लुकी लुकी
लेग पिस हो नानी, लेग पिस चट्ट लाएर आज चाहिँ लेग पिसको कार्यक्रम है मेरो साथीहरू।
आमा यसरी पाक्छ?
ए यसलाई यस्तो गर्ने, यसरी पकाउने, बेसार कलर राम्रो दिन्छ,
बेसार हाल्नु भएको? यो डढ्दैन, मुनि लाग्दैन?
लाग्दैन। नुन लगाउने। अब बेसार नुन चिया हो।
आमा यहाँ चाहिँ के पाक्दै हो? चिया। ओहो, कस्तो भाँडा हो त, अस्ति अर्कै थियो, आज अर्कै छ।
यो मसला हो यो। यस्तोमा राख्यो भने झरे पनि खसेर फुट्दैन। यो चाहिँ कलर ल्याउनको लागि यसो गरेको, यो पछि फ्राई गर्दा कलर राम्रो देखिन्छ है साथीहरू। मेरो भान्सामा चाहिँ यस्तो पाक्दैछ। यो पिस पिस मासु खाँदा हड्डी निस्किन्छ, यो लेग पिस खाने हो, यसलाई चाहिँ लेग पिस भनिन्छ।
रेसिपी भनिदिन पर्यो।
यसको यो लेग पिसलाई बोइल गर्ने, त्यस पछाडि तेलमा फ्राई गर्ने, तन्दुरी स्टाइलले खान मन लाग्यो भने मसला मोलेर तन्दुरी बनाउने।
अँ ओहो, यहाँ चाहिँ के पाक्दै हो?
यो चाहिँ चना सन्ध्याको लागि देखाएको।
ए काँचो चना।
चना उसिनेको, अब यो रातो रातो भएपछि
के हो कुखुरा सिटी लाउनु?
ओहो, तपाईँ चाहिँ यत्रो झोला बोकेर के लिनुभयो हौ?
हजुर, यो हरियो परियो बा नेपालको सागसब्जी,
के लिएर आउनु भयो? आया, के को साग हो?
यो धेरै थरी मिक्स छ।
आमाको बोली सुनेर नाति हाँसे हाँसे भयो।
ओइ, अनि त्यस्तो गरेर बनाएर खाइन्छ?
हो, यस्तो है आमाको रियल आवाज चाहिँ।
आफ्नो यो बिडीको मिलेन, काट्न लानु पर्ने भयो।
यहाँ चाहिँ चना पाक्दैछ।
मिल्यो खै त अनि
ऊ त्यहाँ लगाइदिएको छु।
यहाँ आइरहेको त यी हुँदैन के यी। ए तिमी त्यहाँ मिलाएर बस्या यहाँनिर यस्तो चाहिँ हो नि त नलाग्ने।
आजकल ग्यास सर्टेज भएर इन्डक्सनमा पकाउँछौँ है हामी चाहिँ, तरकारी इन्डक्सनमा,
यसलाई मलाई जर्किन हेरेर फोन गर भनेको थियो बाबु, म जर्किन हेरेर है।
ग्यासमा, चिया पनि ग्यास।
साथीहरू वा बाफ छुटेको चिया जाडोमा लेग पिस यता पाक्दैछ, चिया यता पाक्दैछ। चिया पकाउने कुकम्यान को रहेछिन्? वा चिया जस्तै राम्रै मिठो पो रहेछिन्। के को चिया हो नानी?
दुधको चिया हो।
ए सेतो सेतो रहेछ, कालो त रातो हुन्थ्यो।
ल चिया,
मेरो त यहाँ सिठी लाग्न लाग्यो, त्यसलाई चाहिँ त्यहाँ खन्यौ न एकचोटि। हो त्यस्तो नि गर्नुपर्छ, त्यो चिया जाम भयो भने त्यस्तो गर्ने। खै त तिमीले चिया नि पकाउन जानेन, चिया गिलासमा हाल्न त जाने छैन, पकाउन के जाने होला। खासै मैले पकाएको हो यो चिया, मैले पकाएको हो खासै, तर उनले हाल्छु भनिन् अनि दिएको है साथीहरू।
यो चिया पकाएको हो, त्यही गर्ने। अहिले यो चना पनि आफैले बना भन्नुहुन्छ है साथीहरू।
अँ, मैले पकाएको है चना।
अँ भने
यो चना पकाउने मायाले चाहिँ मैले पका भन्दिनँ, जे हो मैले बनाए। हेर्नुहोस् त यहाँ साथीहरू, यस्तो मान्छेले बनाउनु भएको छ।
भोलिको डेट छ।
भोलिको डेट है, भोलिको डेटको मान्छे आज खाना बनाउँदै हुनुहुन्छ। वा, यिनी चाहिँ मेरो बुहारी हो।
यतिको चाहिँ हुनुपर्छ है, एकदम एक्टिभ।
यत्तिको इनर्जी चाहिँ हुनुपर्छ।
खालि दुईले हालेको नदेखाउनु न।
के लाग्यो है?
दुई सिस्टी लाग्यो त अब के गर्ने हो?
दुई सिटी चाहिँ लाग्नुपर्छ। अब बन्द गर्ने, अब सिटी निकालेर फ्राई गर्ने।
ए देखाउँ है, देखाउँ।
हाम्रो भान्सामा चाहिँ साथीहरू मसलाको ग्रेभी बनाउँछु भनेको ठ्याक्कै एउटा प्याज रहेछ। म किनेर आउँछु है साथीहरू, अनि फेरि काटौँला।
आम्मा के हो, के हो यो? के गर्नु, चिया नि खाइन्छ यहाँ। ल यसो चलाएर सहयोग गरिदियो भनेको कराई घुमेर नाइ नाइ भन्छ।
नुन कम भएछ के?
ए नुन थप्नु भयो हो? किन हाँस्या हो एक्लै एक्लै? यो चाहिँ यत्तिकै हो है। अब बाहिरको भ्यू हेरौँ एकचोटि। के गर्नुभयो आमा?
छैन छैन,
आमा चाहिँ फोनमा बोलेर बिजी हुनुहुन्छ। भाइ आमा भर्खरै आयो।
त्यो पार्मीले चोसे कहाँ गन्छ?
के हो यस्तो भद्र गोल?
त्यसलाई मेरो कोसेली ल्याएर बिचबाट।
कहाँ हराउनु भयो भने त टोइलेट पो जानुभएको रहेछ।
चिया खाउँ अब।
त्यो मेरो हो।
चिया नै खान दिँदैनन् भनेर ए साथीहरू टक्क चिया खान है आउनुहोस्।
हरियो लसुन गाउँबाट ल्याएको।
लोकल लसुन है यो चाहिँ।
बाबु किन घुमे कि खुट्टा दुख्छ राति।
कस्तो स्टिलको हो चपिङ बोर्ड पनि।
स्टिलको छ यहाँ जे पनि।
तपाईँलाई कस्तो लागिरहेछ त अनुभव?
कस्तो
गाह्रो भएको छैन?
गाह्रो केही भएन, बेथा लाग्दैन हुन्थ्यो जस्तो अनुभव छ।
ला टाइटल हुनुभयो अब यो।
त्यस्तो अनुभव एकदम ड्राई भएछ, तर हेर्दा त मिठै देखिन्छ।
यम्मी। ल हेर्नु त, प्रेग्नेन्ट मान्छे सरर।
बाबु बस्न पर्छ।
कहिले हो अरे तपाईँको डेट?
भोलि भोलि हो, भोलिको मान्छे आज यस्तो छ, मलाई
भोलि हो? अनि
भोलिको
बेथा लाग्दैन जस्तो छ, लाग्दैन जस्तो छ, होस् नभनेको
कोही बेथा लाएर रुन्छन्, कोही नलाएर रुन्छन् है त।
होला। कतिवटा खाएर दुईवटा हालिदियो भने खाए नि
बास्केट
ल ल हुन्छ।
खान्छ, नखाए नि खान्छ।
टमाटर यसमा हालेको के?
यसको हामी सबै त्यति उठ्यो त हुन हुन्थ्यो नि।
ए गाह्रो छ, कस्तो रातो टमाटर हो कि
प्याज अझै लिन जानु भएको छैन?
छैन। यहाँ सुस्त पहिला यति काटिसकौँ अनि जाउँला भन्दैछ।
अहिले यही एउटा प्याजले टर्न नि भेट लाउँदैन।
अहिले लास्टमा यही एउटाले नै हुनसक्छ।
म लिएर आउँछु है।
ए भो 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 पाप लाग्ला यत्रो यस्तो मान्छेलाई पठाउँदा त।
होइन
लाउने नानी के गर्ने?
को हो म लिएर आउँछु भन्ने मान्छे? पसल कहाँ छ?
पसलमा
जाऊ बाबु प्याज लिएर आऊ। गयो फेरि गयो।
यो लाग्यो चक्कु त फेरि यहाँको नि खतरा छ है।
चक्कु लाग्दैन,
यो रिस उठ्ने मान्छेलाई।
काट्दा चाहिँ ठिक्क
ल हेर ल हेर,
यो चाहिँ मैले मासु काटेको है साथीहरू।
मम्मीले मार्नुहुन्छ।
रिस उठेर मान्छे
चना हो my God.
ए ल भाइले प्याज ल्याइदिनु भयो,
खै प्याज हेरौँ।
भाइको प्याज है। आमामा बरु टमाटर निचरिन्छ। चक्कु चाहिँ हो जिन्दगीमा सर सर
चक्कु धार गयो भने यसरी धार लाउनुहोस् है।
नयाँ चक्कु हो यो।
ए नयाँ चक्कु रे अझ।
चट्ट एकचोटि पखाल्ने चट्ट काट्यो। ल हेर्नु साथीहरू, ल हेर्नु जादु, ल हेर्नुहोस् यो है धार लाउने तरिका, छिटो मिठो। ल कति मजाले काट्यो हो कि होइन रहेछ। यस्तो चाहिँ किचनमा बस्ने मान्छेलाई थाहा हुन्छ कि। ल हेर्नु त अहिलेसम्म निचरिएको, अहिले कति मजाले काट्ने हो।
यत्रो गोलभेडा हाल्नुपर्छ।
पर्छ नि ग्रेभी, प्याज र टमाटर बराबर लगाउनु पर्छ।
तपाईँको भान्सामा त सधैँ मिठो मिठो चिजहरू पाकिरहेको हुन्छ त, केही स्पेसल अकेजन हुन्छ कि यत्तिकै हो?
म चाहिँ यत्तिकै हो, यो मेरो पहिलेदेखि नै पकाउने स्टाइल। अब यसलाई मैले 2 सिटी लगाएको थिएँ, अब हेर्नु है कस्तो भएछ।
हस्।
वाउ साथीहरू, यो चाहिँ पाकेर यस्तो भयो। हामी चाहिँ तपाईँहरूले किन सिटी लगाएको भनेर सोच्नु होला साथीहरू। यस्तो कुखुराको मासुमा सिटी लाउँदा सबै जान्छ टुक्रिन्छ भन्ठान्नुहुन्छ होला, तर होइन। यसरी सिटी लगाएर बनाएको मासुमा चाहिँ भित्र अब हुन्छ नि यस्तो काँचै मासु यत्रो रोस्ट बनाउँदा पाक्दैन, सिटी लगाउँदा चाहिँ यो भित्रको यस्तो भएको पाक्छ। अनि हेर्नुहोस् त टुक्रा भएको छ त छैन। यसमा चाहिँ थोरै बेसार अनि थोरै
म त माइलो मामाले मेरो गाडी किन्दैছি, राम्री दिदीलाई मात्र बसाउने हो।
थोरै नुन र बेसार लगाउने, यसलाई यसरी झिक्ने साथीहरू।
ए मासु त छुट्टिँदैन रहेछ है।
छुट्टिँदैन, केही हुन्न, डराउनै पर्दैन।
अनि यो चाहिँ तपाईँले हाल्नु भएको पानी हाल्नु भएको थियो कि पछि निस्केको पानी?
पानी निस्किएको पहिला चाहिँ कम्ती लगाएकै हो, कम्ती नलगाई चाहिँ हुँदैन, सुरुमा त्यो डर छ, पछि आफै निस्किन्छ।
ए ए ल हेर्नुहोस् आमामा कति धेरै हो, को कसले खाने हो यस्तो?
यो चाहिँ हाम्रो फ्यामिली हो। कतिजना छौँ?
फ्यामिली नै यत्रो धेरै हुनुहुन्छ?
होइन छैनौँ, 2 3 जना 4 जना छौँ, तर पनि चाहिन्छ नि, मिठो हुन्छ एक एक पिस है हाम्रो।
ए के यो सिक्रेट रुम हो कि क्या हो? आमामा एउटा रुम जत्रो रहेछ नि रननी।
यसमा चाहिँ चाहिएको कुराहरू
मम्मी, राम्री दिदी सानो भएन।
ल है राम्री दिदी यता आउनु पर्यो। राम्री दिदीलाई यता हेरेर बोलाउ, बोलाउ न।
साथीहरू, यो चाहिँ आज खाना नखाने चिकन ग्रेभी र चना चिउरा खाने है। हाम्रो चाहिँ प्लान यस्तो छ।
यो चाहिँ एउटै छ, प्याजको एउटै बिजोग छ, यहाँ यही छ, कराही छ। ल हेर, प्याज लिएर आउनुभयो, कहाँ पुगेर ल्याउनु भयो?
ऊ पर रोक्यो सास।
कहाँ? बिचरा के गर्नु, गाह्रो छ बुहारीलाई।
यस्तो छ जिन्दगी।
अर्को हाम्रो ऊ छैन है सोयाबिन, ए तर तोरीकै तेल हाल्ने होला नि।
फेरि बुहारीलाई गाह्रो छ भनेर हामीले माया गरे छैन भन्लान्।
बुहारीलाई माया नगर्ने भन्ला एक्सर्साइज है यो चाहिँ।
ल प्याज एउटाबाट छवटामा पुग्यो है साथीहरू,
प्याज खनाइदिनु।
बनाइदिनु। ल हेर्नु, अझै काम गर्नुहुन्छ, देख्नुभयो?
अझै डिसवासिङ गर्नु बाँकी छ।
डिसवास गर्नै बाँकी छ अरे यहाँ।
गाह्रो छ गाह्रो। आइया, डेट मिस्टेक होइन, सधैँ हो,
ल हेर्नु त मान्छेलाई,
केही पनि छैन। हिँडिरह किचनमा यसो पकाउनु गर्नलाई।
ल अब यसलाई चाहिँ
दुइटा चाहिँ यहाँ छुट्याइदिने है त।
यो अलि मजाले भित्र त्यहाँभित्र हालेपछि पाक्छ ल। यो चाहिँ त्यता
सबै सानो यहाँ मसला मोल्नु पऱ्यो।
ल त्यो निकालेर त्यसरी मोलेर बनाउनु,
ल हेर्नु त अलमल्ल
अलिक
गाह्रो केही पनि छैन।
भए
अलिक पर राख्नुहोस् है।
ल
पड्किन्छ।
यसलाई चाहिँ
उयो चिम्नी खोल्नु न। ओइ
यो चाहिँ पड्किन्छ।
ओ
भिडियो बनाउने मान्छेलाई भगायो।
हातै पोल्यो साथीहरू त्यसले।
हाम्रो चाहिँ भाइले धेरै तेल नखाने, एकदम सुक्खा खाने भएकोले गर्दा यसलाई चाहिँ अब मसला राखेर मोल्ने।
हेल्प मागेपछि त दिनु दिनु मक्खै परेर गरिदिन्छु नि। लिनु त्यो क्यामेरा छिटो न हौ।
के हो के साह्रो टाइट हो,
ल हेरौँ त हेरौँ। ओ गुड गुड गुड। अहिले मैले भए पोखाइदिन्थेँ होला।
सही समातेछु ल। बिर्को नदेखे पनि यसलाई त किन नलगाउनु, अघि कलर छ। नुन पनि त्यसले धेरै खाँदैन
नुन पनि थोरै।
है साथीहरू। यो चाहिँ मेरो भाइले एकदमै कम,
आमा भाँडाकुटीको चम्चा हो कि क्या हो?
ए हामीमा के छैन, कस्तो छैन साइज।
यो चाहिँ के हो?
यो चाहिँ जिराको धुलो हो। मसला तेल कम खाने भएकोले गर्दा यो अदुवा लसुनको पेस्ट हो।
अगाडि बनाएर राख्नुमा यो यत्रो
ए यो अगाडि बनाएर राखेपछि एकदम सजिलो, सब्जी पकाउने बेलामा एकदम सजिलो। हामी जे पनि सजिलो हुने उपाय गर्छौँ।
ठिक छ।
यसलाई चाहिँ हातले मोल्नुपर्छ है साथीहरू,
के गर्नु?
पानी खानु जाने।
तपाईँहरू चम्चीले चाहिँ नमोल्नु होला, किनभने यो भित्र मरमसला सबै पुग्नुपर्छ। अब यो तन्दुरी जस्तो धेरै मसला हाल्यो भने, यो कलर लगायो भने तन्दुरी हो यसमा। अब यो चाहिँ
अब यत्तिकै हालिदिने।
अब यस्तै हाल्ने। एक दिन म साथीहरूलाई तन्दुरीको रेसिपी बनाएर नि देखाउँछु है त साथीहरू। अहिलेलाई चाहिँ यस्तै साथीहरू। यो चाहिँ हेर्नु है, यो चाहिँ तेल नहालिकन यसरी पकाउने भाँडो। के के आइसक्यो आइसक्यो बजारमा साथीहरू, भन्न आउँदैन। यो चाहिँ तेल बेगर पकाउने भाँडो हो है। तपाईँहरू कोही बिरामी हुनुहुन्छ, तेल धेरै खान हुँदैन भने चाहिँ यो भाँडो लिएर आएर बनाउनु होला। यसमा चाहिँ तेल चाहिँदैन। यस्तो छ है साथीहरू हाम्रो।
यत्तिकै गरेपछि अब पाक्छ। स्विच अन गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि यहाँ यस्तो आउँछ, यहाँ आफूले सेट गर्ने, टाइम सेट गर्ने, अन गरिदिने। अनि अब पाक्छ। साउन्ड सुनौँ है त।
पाकेपछि देखाउला।
अब पाकेपछि है त एकैचोटि। बाई।
के चाहिन्छ चाहिन्छ कि
यो चाहिँ यो दुइटा चाहिँ
अब यो निकालेर
ए खै त यसको मासु आदि, यसको मासु खै आदि।
यो चाहिँ एक साइड पाकेपछि यो चाहिँ अलिक पड्किने हुन्छ है साथीहरू। अलिक दिएर गर्नु होला। यति चाहिँ
वाह, क्या मजाले पाकेको है, नाके भए पाकेको छ। हेर्नु त यहाँ काली दिदी डराउनु भएको।
साथीहरू तेल र आगोसँग चाहिँ एकदम डराउनु होला, तर मलाई यसले चाहिँ चिप्लियो कि भन्नु।
आहा,
वाउ भन्नुहोस् त साथीहरू एकचोटि। माछा फ्राई होइन
कराई चिप्लेर उहाँ पुगिसक्यो आगोभन्दा।
ल है साथीहरू, एउटा प्याजले पुरै भन्नु होला, तर होइन है, प्याज ल्याइकन बनाइकन खाएपछि त फेरि त्यो मलाई चाहिँ साथीहरू खाएपछि आनन्दले स्वादिलोसँग खाने हो, नखाए नखाने। यो चाहिँ हाम्रो घरको खाना नै यस्तै हुन्छ है साथीहरू। फेरि यो देखाउनलाई भिडियोको लागि भन्नु होला होइन, यो चाहिँ हाम्रो घरमा हामीले जस्तो मैले भिडियोमा हालेको छु नि साथीहरू, त्यस्तै हो है हाम्रो घरमा खाने चाहिँ। हाम्रो घरमा चाहिँ सधैँ मिठो मिठै कुरा पाकिरहन्थ्यो। अनि मैले यसो साथीहरूलाई पनि सेयर गरौँ न, कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर चाहिँ मैले एउटा टिकटक च्यानल खोलेको हो साथीहरू।
युट्युब होला नि।
ए
आज काली दिदीको दिमागले काम,
आज यस्तै भएको छ है साथीहरू।
दिमाग उड्या।
यस्तो बेलामा अब टिकटक नै छ नि, छन त, त्यही भएर मिलाएर बुझिदिनु होला साथीहरू।
टिकटक नै छ है।
लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ। मलाई चाहिँ यो नयाँ नयाँ तरिकाहरू देखाउन मन लाग्छ साथीहरू। यो हाम्रो घरमा चाहिँ यस्तै हुन्छ है, खाएर पाक्ने नै यस्तै है साथीहरू।
पाक्यो यो,
देखाइ नभन्नु, पाक्यो भयो।
फेरि पड्किन्छ कि क्या हो?
पक्रिँदैन।
आमा कहाँबाट आयो दुईटा भन्टाङ भुन्टुङ फेरि गयो अर्की त।
यसलाई चाहिँ निकाल्ने।
के हो त यो प्लेट हो र?
अब हतार भएको छ, यो चाहिँ प्लेटै सम्झौँ, तर यो एकदम धेरै चिम्टीले नच्याप्ने कि यसको बेहोरा चाहिँ यस्तो छ। अलि पर जानुहोस्,
अब फेरि पड्किन्छ बाबु त जाऊ।
अलि पर जानुहोस्, अलि पर जानुहोस् होला।
ओए
यो चाहिँ एकदम धेरै धेरै पानी हुन्छ।
मुखमा पऱ्यो कि क्या हो? पर्यो।
भन्न परेन, अब यहाँ उजाला आउँछ कि।
यस्तो हुँदो रहेछ भाइ, डेन्जर। खै यहाँ उ छिट्याएको थियो त कहाँ पर्यो?
यहाँ पनि परेछ, तर पोले चाहिँ छैन है।
यी ल हेर्नु त साथीहरू, खै देखाउनु त। यी मुखमै परेछ भाइ।
भोलि दाग हुन्छ कि।
पकायो रे तेललाई, तेल एकछिन नउम्ल्यो भाइ।
ए तेल एकछिन नउम्ल्यो है। हेर्नु साथीहरू, तेल नयाँ खर्च हुन्छ भन्ठान्नुहुन्छ होला तपाईँहरू, होइन।
तेल हाल्नु भएको?
अब पकाउँदा हामीले प्याज मात्रै पकाउने हो, त्यसको लागि चाहिँ
मलाई त हात लैजान नि डेन्जर लाग्यो।
यही तेलले तेल चाहिँ एकदम कम्ती लगाउने। ल अब यसको तयारी यता पाक्दैछ। यसमा चाहिँ मेथी पर्छ नि, अघि लगाएको छैन।
फेरि मेथी नै हाल्नुपर्छ र?
जे सब्जी पकाउँदा नि मेथी हाल्ने गर्नुपर्छ, टेस्ट आउँछ।
मेथीले के हुन्छ? ए म त तेल तात्यो कि तातेन मात्रै हेर्ने होला भन्ठान्थेँ।
यसमा चाहिँ यो प्याज हो। खाना बनाउन जान्ने चाहिँ यस्तो हुन्छ होला है साथीहरू। यो प्याजलाई चाहिँ यसरी पाक्ने गरेर पकाउने। मेरो चाहिँ यस्तो रेसिपी हुन्छ साथीहरू, तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ तपाईँहरूको पनि रेसिपी सेयर गर्नुहोला। काली दिदीको भान्सामा यस्तो यस्तो पाक्छ, मन लाग्यो भने लाइक कमेन्ट सेयर गरेर साथी बनेर आउनुहोला मेरो घरतिर पनि। अब यसमा बेसार हाल्ने।
तपाईँको भाँडा चाहिँ मन पर्यो कि?
मेरो भाँडा हेर्दै जानुहोस् न, किचनमा पकाउने तरिका पनि मनपर्छ तपाईँहरूलाई, खाना मिठो हुन्छ अनि मनपर्छ।
आजको पोतले छेक्या पोल्या ठाउँ नि।
तयार भयो। हेर्नुहोस् त साथीहरू, नराम्री भयो भने राम्री मान्छेहरूले यसरी जिस्काउनुहुन्छ, त्यसैले होइन यत्तिको हुनुपर्छ।
ला डढ्यो कि क्या हो त्यो त।
भान्सामा कहाँ सजिलो हुन्छ मान्छे मान्छेको।
ल हेर्नुहोस् त यहाँको वातावरण, ए स्थिति, हेर्नुहोस् न यहाँको स्थिति। उहाँ चाहिँ हाम्रो बा हुनुहुन्छ। हेलो बा, कसलाई देखाइदियो?
कसलाई देखायो?
हेलो भन्नु न।
कसलाई देखा?
हाम्रो बा चाहिँ यहाँ क्यामेराबाट लजाएर भाग्दै हुनुहुन्छ। बा टोपीमा के लेखा हो
ल
त्यो तातो छ है, त्यो तातो छ
तपाईँको?
के लेखा हेर न,
है।
खै यता हेर्नु त,
के लेखा टोपी?
लाङटाङ लेखा छ,
लामटाङ कि गोसेकुन्डा?
लाङटाङ।
लामटाङ हो, लामटाङ त टाढै छ त।
अब यो चाहिँ
बा एउटा कहानी सुनिदिउँ न त,
कहानी
हाँसिर्दो कि
बालाई चाहिँ किन जिस्काएको होला बिचरा, हाम्रो सोझो बा देखेर चाहिँ सबैले जिस्काउँछन् है साथीहरू।
हो क्या बा? साँच्ची नै।
नेपालमा
अब प्याज यत्तिको भुटेपछि साथीहरू यसमा अदुवा लसुनको पेस्ट राख्ने। पेस्ट चाहिँ ग्रेभी बनाउनु पर्छ, त्यही अनुसारले राख्नुपर्छ है साथीहरू।
यहाँ चाहिँ पाक्दैछ, यहाँ नि पाक्दै नै छ पाक्नु चाहिँ। ल ग्यास निम्यो, के भयो यो?
साथीहरू मेरी राम्री बहिनीलाई पनि टिकटकमा लाइक कमेन्ट सेयर गरिदिनु होला। युट्युबमा टिकटकमा गएर उहाँको हात दुख्छ बिचरीको।
ल हेर्नुहोस् त साथीहरू, कहाँ सजिलो छ र भिडियो बनाउन, यस्तो हुँदो रहेछ।
अब जिरा लगाउने। यता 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 साथीहरूलाई देखाऊँ भनेको छैन मान्छे।
ए ल ल,
ल
के हाल्नुभयो यहाँ?
जिराको धुलो।
जिराको धुलो।
मासु त एमपी छ।
के भन्नुभयो अरे?
के भन्नु यहाँबाट हेर्दा मासु खाउँ खाउँ लागेको छ।
खाने हो त ल्याइदिउँ, मेरोमा फोन आयो जस्तो छ भाइ।
नो।
ए होइन आन्टी, तपाईँकोमा बाबा।
ल
भागौँ भागौँ भागौँ।
नुन, अब त्यस पछाडि स्वाद रस कति लगाउने त्यता नै नुन लगाइसकेको छौँ, त्यो भएर धेरै नुन चाहिँ मासुमा धेरै नुन लगाउनु पर्दैन। पहिले नुन हालेन भने चाहिँ अब राखेको नुनले भित्री भागसम्म नुनिलो पुग्दैन, स्वाद आउँदैन, टाँसिन्छ।
कस्तो यता यता टाँसेको त मसला।
मसला अलिअलि टाँसिएन भने पाक्दैन। जब कराईमा मसला टाँसिएर निस्किएपछि बल्ल मसला पाक्यो भन्ने जानिन्छ है।
हेर्नु त साथीहरू, भिडियो बनाउँदा बनाउँदा औँला यस्तो भइसक्यो, यहाँ दाग बस्छ जस्तो छ।
बिचरा। ल है साथीहरू, हाम्रो च्यानल युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला।
धन्यवाद।
हाम्रो आमा भित्रै पस्न छोड्नु भयो, गाह्रो छ हामीलाई
कुचो लिएर कता हो?
कुट्न।
यसो अब यहाँ छोरी नातिनीलाई यो कुचोले एकचोटि हान्न पाए कस्तो होला भनेर क्या।
आमाको कुरै मिठो हुन्छ फेरि,
ल हेर्नु साथीहरू, टमाटर हालेर चाहिँ अब यसलाई एकछिन गलाउनु पर्छ छोपेर।
कुरै मिठो हुन्छ।
साथीहरू यहाँ हात काटेर भन्नुहुन्छ।
ए हात नि काट्यो आज त, के के भयो भयो हो नि त।
ए हेर्नु है साथीहरू, यो स्टिलको हो नि, धारिलो रहेछ है, एकदम केयर गर्नुपर्छ। आज तेल पनि छिट्यो।
तपाईँ त अलराउन्डर हो कि क्या हो, भाँडा नि माझ्ने पकाउने पनि।
ए कसैको बिहा पार्टी व्रतबन्ध पऱ्यो भने चाहिँ यता हाजिर हुनु है भने जस्तै हो। यत्तिको गलेपछि वाउ, मसलाको कलर आयो। यत्तिको भएपछि ग्रेभीलाई चाहिँ साथीहरू यो एकदमै मसलालाई भुटेपछि चाहिँ ग्रेभी राम्रो ग्रेभी बस्छ है। अझ यसमा एउटा आइटम कमी भएको छ,
के
रायो, तोरी, सर्स्यौँ, जिराहरू भुटेर मिक्सचर गरेर यसमा हाल्न पाएको भए दामी ऊ हुन्थ्यो। के अरे यसमा माछाको सेम माछा स्वाद आउँथ्यो।
के हुन्थ्यो? के हाल्नुभयो त्यो?
यो
तेजपत्ता नि हाल्नुपर्छ,
तेजपत्ताले चाहिँ अलि बास्ना आउँछ, हर बास्ना आउँछ।
बास्ना आउँछ। के खोज्न जानु?
काली दिदी यो हरियो लसुन पनि हाल्नु होला,
ए हो त, यो लसुनले एकदम मिठो
मिठो हुन्छ गाउँमा।
टेस्ट दिन्छ।
तपाईँको प्रेग्नेन्सी जर्नीको मेमोरी हेर्न पर्यो भने काली दिदीको भान्सामा आउनु है।
हस् यस्तो भोलिको डेट छ, आज यस्तो बिन्दास, न ढाड दुख्छ न मम्मीलाई डराइ पऱ्यो।
भन्नु न भिडियो नि।
चना मैले पकाएको रहेछ
यो चाहिँ जान्छ कि क्या हो?
काली दिदीले अघि मैले पक्का भनिसक्नुभयो।
हेर त, खै कालीले पकायो भने खाउँदैन। यो चाहिँ नहाल्यो। बुहारीले चना यसरी खायो भने नभन है, सासूहरू हेऱ्यो भने खाइयो म हेरेर।
साथीहरू ला खै त चपिङ बोर्डले हात काट्यो भने चपिङ बोर्डै युज
चपिङ बोर्डले मलाई अघि हात काटेपछि मैले चपिङ बोर्डै झिक्न छोडिदिएँ है साथीहरू। यस्तो हो, यो हरियो लसुन सिजनमा राख्ने हो साथीहरू, सधैँ सिजन आउँदैन। अब यसलाई चाहिँ
तर टेस्टै छुट्टै हुन्छ है लसुन धनियाँ हालेको।
अलि ल दामी भएन त साथीहरू।
अब हामी योसँग आज
ओ my God, के खाने आज? आज के स्पेसल हो?
चिउरा
चिउरा खाने, आज खाना नखाने।
आज भोलिको डेट स्पेसल हो कि क्या हो?
भोलिको डेट अब चिउरा खाएर बेथा लागिहाल्छ कि भनेर म चाहिँ के के बनाएर खाँदा बेथा लाग्छ भनेर खाएको खाइछु तर लागेन। हिजो मोमो बनाएर खाने लागेन, आज यो बनाएर खाने, अब भोलि लाग्छ कि हो।
ल यसलाई चाहिँ
हेरौँ है त ल साथीहरू, के के खाएपछि लाग्छ भनिदिन पर्यो रे।
बेथै लागेन।
ल अब ग्रेभी राख्ने, मसला यतिको पाकेपछि चाहिँ हामीले ग्रेभी राख्दा हुन्छ है साथीहरू। हेर्नुहोस् त, वाउ। अनि अब यसलाई यसरी ग्रेभी राख्ने,
कत्रो पानी हाल्नु भयो त।
अनि यो राखेर उम्लिनु पर्यो। यसमा सोसिन्छ ग्रेभी निकाल्नलाई पानी हाल्नुपर्छ। यति पानी हालेन भने
अब यो उम्लेर सोच्ने।
उम्लिनु पर्यो, रस पस्नु पर्यो।
ए यहाँ कति मिनट बाँकी रहेछ हेरौँ।
ए ल
बेलुन ल्याइदिनु भयो। ए अझै थप्दै हो पानी भन्नु
अब यति पानी,
ओरेन्ज यति नै ठाउँमा
अब यो यति पानी राखेर चाहिँ यो चाहिँ माछाको पिस सरर राखेको जस्तै राख्ने हो साथीहरू।
वाइट, यो त वाइट हो, पुग्नै सकेन अब।
यो चाहिँ यसरी राख्ने हो। यो चाहिँ यस्तो छ है तरिका। वाउ भन्नुहोस्। अब यसलाई नचलाउने, यसलाई नचलाउने, यसरी छोपिदिने।
भयो। ए ल यहाँ चाहिँ अब 4 मिनट बाँकी छ।
ल यो अलिकति झिकेर भाइलाई देऊ त, भाइलाई। ल यो चाहिँ सेम माछा रेसिपी साथीहरू।
ओहो यो त झोल पो भयो त अनि।
झोल हुन्छ नि, ग्रेभी हुन्छ। अहिले एकछिन उमाल्नु पर्छ, यसको भित्र रस पस्नु पर्यो अनि सुक्छ, अलिकति सुकाउनु नै पर्छ यसलाई। अनि खाना खाँदा नि भयो, चिउरा खाँदा नि भयो, अलिक ग्रेभी निस्किन्छ है साथीहरू। चाहिँ अलिक पातलो, आज मसला अलिक कम भएको छ। हामी चाहिँ मसला चिल्लो अलिक कम खाने भएकोले चाहिँ यस्तो हो। अनि यतापट्टि के हुँदैछ, यो भएछ
भइसकेछ।
त्यो पाक्दैछ।
यो चाहिँ तेल बेगरको है साथीहरू, तेल छैन यसमा चाहिँ, सुक्खा खाना यसरी आउँछ।
तेलै नहाली यसरी है, यी तेल निस्क्या त हौ।
यो भित्र भएको हो नि त, यो जुन भित्र मासुको बोसो हो, यो तेल लगाएकै होइन।
मासुकै बोसो होला।
अघि प्लेट खालीमा लगाएको देखिनौ। यो चाहिँ यस्तो
तेल नखाने मान्छेलाई चाहिँ बेस्ट एयर फ्रायर। यहाँ चाहिँ यो पाक्दैछ।
ल अब यो एकछिन उम्लिन्छ।